शास्त्र अध्ययन संस्थान जसलाई तपाईँहरूले चाहिँ टिचिङ अस्पताल भन्नुहुन्छ, त्यहाँ म एउटा फुच्ची मेडिकल अफिसर भएर छिरेको, स्थायी जागिर खाएको 1986मा। र त्यसपछि चाहिँ म अब मैले चाहिँ तपाईँहरूलाई थाहा छँदैछ डाक्टर उपेन्द्र देवकोटाको एकदम छोटो रोग लागेर उहाँको चाहिँ अचानक अवसान भइसकेपछि त्यतिखेर म चिकित्सा शास्त्र अध्ययन संस्थानमा सहायक डिन थिएँ। मैले उता राजीनामा दिएर अहिले चाहिँ तपाईँहरूको बूढानीलकण्ठ नगरपालिकामा अवस्थित पहिला National Institute for Neurological and Allied Sciences नाम थियो। डाक्टर साहबको इच्छा अनुसार उहाँले चाहिँ सधैँ के भन्नुहुन्थ्यो भने हामीले रेकग्नाइज गर्ने मान्छे जीवित छँदैखेरि गर्ने हो। त्यस हुनाले हामी जो यहाँ उपस्थित छौँ, हामी जीवित छौँ, ऊर्जावान छौँ, हामीले एक दुसरालाई अप्रिसिएट गर्ने, अझै एन्करेज गर्ने अहिले हो। भोलि गइसकेपछि ठिकै हो, राम्रै हो, केही नगर्नुभन्दा त राम्रै हो, तर मान्छे जीवित छँदै उहाँहरूलाई चाहिँ अप्रिसिएट गर्नुपर्छ भन्नुहुन्थ्यो। र त्यही अनुरूप उहाँको अवसान अगाडि नै हामीले त्यो अस्पतालको नामाकरण गऱ्यौँ, उहाँको नाममा डेडिकेट गऱ्यौँ र त्यस अस्पताललाई अहिले उपेन्द्र देवकोटा मेमोरियल न्युरो अस्पताल, त्यो चाहिँ एकदमै सबैले माया गरेर दिएको नाम हो र त्यही नाम नै चलन चल्तीमा छ। मैले भनिहालेँ, डाक्टर साहबको अचानक अवसानपछि चाहिँ मैले सबै छोडेर म यता लागेकी छु। र मेरो यतिखेरको च्यालेन्ज भने चाहिँ कोभिड आयो, त्यसले गर्दाखेरि पनि 4जना बिरामीले पनि हेर्नुहोस् अस्पताल चलायौँ हामीले, किनभने त्यो बेलामा हामी कोभिडको सेवा हामीले दिन मिल्दैन थियो, हामीलाई अनुमति थिएन, न्युरो सम्बन्धी बिरामी मात्रै आइपुग्ने अवस्था थिएन, सबैतिर बाटोघाटो सबै बन्द थियो। तैपनि लोन लिएर भए पनि त्यो बेलामा 2-4 महिनाको लागि मैले चाहिँ हाम्रो जो त्यहाँ काम गर्ने दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूको कामलाई निरन्तरता दियौँ हामीले। त्यो एउटा ठुलो उपलब्धि थियो। र डाक्टर साहबको अवसानपछि मलाई एकदम के गर्व लाग्छ भने त्यो अस्पतालले प्रदान गर्ने सेवामा कुनै कमी आउन दिएकी छैन मैले, पहिलो कुरा। र दोस्रो कुरा, विदेशमा मात्रै सीमित टाउको नै नखोलिकन एउटा पाइपभित्र छिराएर टाउकोभित्र गर्ने शल्यक्रियाको प्रविधि, जसलाई हामीले चाहिँ न्युरो इन्टरभेन्सन भन्छौँ वा एन्डोभ्यास्कुलर प्रविधि भन्छौँ, त्यसलाई नेपालमा भित्राएर यो सेवा चाहिँ अहिले हामीले हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीलाई मा उपलब्ध गराएका छौँ। यो चाहिँ ठुलो कुरा हो। मेरो छोरी अहिले बेलायतमा तालिम लिइरहेको छ, उसले भन्छ लन्डनमा पनि 5वटा सेन्टर मात्रै छ अरे जहाँ चाहिँ यो सेवा दिइन्छ। त्यस हुनाले हामीले त्यो सेवा यहाँ उपलब्ध गराएका छौँ। कसैलाई पनि बिरामी पर्नु नपरोस्, कोही पनि अस्पताल आउनु नपरोस्, तर अस्पताल बिरामी परिसकेपछि अस्पताल आउनै पर्ने अवस्थामा चाहिँ एकदम तपाईँहरू ढुक्कका साथ आउनुहोस्। हाम्रो अस्पतालमा उच्चतम प्रविधिको प्रयोग गरेर क्वालिटी सर्भिस प्रदान गरिरहेका छौँ हामीले। र यो चाहिँ मेरो सबभन्दा ठुलो च्यालेन्ज नै डाक्टर साहबले जुन सपना देख्नु भएको थियो, जुन सिस्टम बसाल्नु भएको थियो, त्यसलाई चाहिँ खस्किन दिनु भएन। म त्यसैमा प्रयासरत छु। र यो उपलब्धि मेरो मात्रै होइन, हाम्रो काम गर्ने सबै दाजुभाइ दिदीबहिनीहरू, डाक्टर साहबहरू, सर्जनहरू, सबै नर्सहरू, नर्स दिदीबहिनीहरू, हाउसकिपिङको बहिनीहरू, उहाँहरू सबैले गर्दाखेरि सम्भव भएको हो। त्यस हुनाले मैले आफूले यसमा मैले मात्रै यसको क्रेडिट लिन कदापि हुँदैन, पाप लाग्छ मलाई। यो सबैको सामूहिक एफर्टले हामी आज यहाँ तपाईँ सामु आएर म उभिन र गर्वका साथ उभिएकी छु, किनभने हालसालै सायद 1 महिना भयो होला, एउटा चाहिँ व्यवस्थापनको लागि चाहिँ एसोसिएसन रहेछ, मलाई त थाहा थिएन। मलाई चाहिँ मेडिकल एसोसिएसन मात्रै थाहा थियो, हाम्रो डाक्टरहरूको चाहिँ मेडिकल एसोसिएसन हुन्छ, नर्सेसहरूको नर्सेस एसोसिएसन, व्यवस्थापकहरूको पनि एसोसिएसन रहेछ, त्यसको नाम चाहिँ म्यानेजमेन्ट एसोसिएसन अफ नेपाल, म्यान भन्दा रहेछन् छोटकरीमा। उहाँहरूले मलाई उत्कृष्ट व्यवस्थापनका लागि चाहिँ अवार्ड प्रदान गर्नुभयो फर 2020-22 है। त्यो चाहिँ र मैले त्यो बेलामा पनि भनेको थिएँ, म किन कुशल व्यवस्थापक भएँ भने मैले आफ्नो परिस्थितिलाई हेरेर त्यो व्यवस्थापन।
त्यही अनुसार चाहिँ चेन्ज गरेर मैले अस्पताल म्यानेज गरेकी छु। जस्तो डाक्टर साहब हुँदाखेरि चाहिँ उहाँ अत्यधिक हाम्रो पर्वतारोही बहिनीहरू आउनुभयो जस्तो छ, उहाँलाई चाहिँ उहाँले सबै कुरा थाहा थियो। उहाँ चाहिँ एक क्याप्टेन अफ the सिपको हिसाबले अस्पताललाई चलाउनु भएको थियो भने उहाँ नभइसकेपछि विचलित नभइकन आफ्नो जो टिम छ उहाँहरूलाई आफ्नो साथमा लिएर र उहाँहरूलाई हरेक एक्टिभिटीमा सामेल गराएर मैले त्यो अस्पतालको व्यवस्थापन गरेकी छु। सजिलो छैन, किनभने हामी नेपालीहरू मिलेर काम गर्न हामीलाई अलि अप्ठ्यारो लाग्छ, तर I am very proud of my team. उहाँहरूले चाहिँ जुन प्रफले सपना देख्नु भएको थियो त्यसलाई साकार पार्नलाई चाहिँ मैले जुन कदम चालेकी छु त्यसमा भरमग्दुर उहाँहरूले मलाई सपोर्ट गर्नुभएको छ। तपाईँहरू आउनुहोस्, बिरामी परेर आउनु पर्दैन, आएर यसो हेर्नुहोस्, हरियो राखेकी छु, बाहिर यसो बस्दाखेरि पनि आनन्द आउँछ, मर्निङ वक गर्दाखेरि पनि तपाईँहरूको अस्पताल हो, यसो छिर्नुहोस्, हामीलाई त्यसले अझै ऊर्जा प्रदान गर्छ। म यति भनेर तपाईँहरूको केही प्रश्नहरू छ भने पछि फेरि एड्रेस गर्दै जाउँला। मलाई बोल्न मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै आयो।
यस बुढानीलकण्ठमा बस्न थालेको 10 वर्ष जति भयो। पहिलोपल्ट यसरी आफ्नो घरमा परिवार जसरी आउनु पाउँदा धेरै नै खुसी लागेको छ। र अब ठुल्ठुलो अस्पताल चलाउने, हिमाल चढ्ने, यातायात सेवा चलाउने, इन्जिनियर, डाक्टर सबैको अगाडि चाहिँ म एउटा साहित्यकार चाहिँ केही पनि होइन होला जस्तो लागिरहेछ मलाई। मैले के भन्ने जस्तो लाग्छ, तर के हो भने हामीलाई अध्ययनले साहित्यिक विधा पनि हाम्रो व्यक्तित्वको सशक्तिकरणका लागि चाहिँ एउटा अति नै महत्त्वपूर्ण विषय हो। र हामी जहाँ जहाँ जे जस्तो पेसामा काम गरिरहेका छौँ, हामी साहित्यकारहरूले पनि कुनै पेसा नगरिकन खाने हाम्रो अहिलेको स्थिति छैन। हामी दक्षिण एसियाको, त्यो पनि नेपालको जस्तो आर्थिक स्थिति भएको देशमा कुनै अर्को पेसा व्यवसाय नगरिकन साहित्यकारहरूले उभिने ठाउँ पनि छैन। र अर्को कुरा चाहिँ साहित्यिक क्षेत्रले यसरी यो स्थानीय निकायबाट साहित्यिक क्षेत्रलाई के कति रूपमा सम्बोधन गरिएको छ, यो 13वटा नगरपालिकामा चाहिँ कतिवटा पुस्तकालयहरूको व्यवस्थापन गरिएको छ, यस विषयमा चाहिँ मलाई एकदमै जिज्ञासा छ। म कुनै दिन आएर मेयर साहबलाई, उपमेयर साहबहरूलाई यो भिन्नै कुरा राख्नेछु। अहिले चाहिँ मैले पर्सनल आफ्नो कुरा राख्ने फोरम पाएकोले गर्दा मेरा केही कुराहरू पनि राख्छु। लामो समय भयो, 25 वर्ष 30 वर्ष भइसक्यो साहित्य भनेर हिँडेको। अनि हाम्रो पालोमा त, हाम्रै पालो भनौँ, अब हाम्रो पालोमा नामै लेख्ने स्थिति पनि थिएन। त्यसैले मैले ज्योति जङ्गल चाहिँ मेरो अफिसियल नामभन्दा पनि फाल्टु लुकाएर घरमा थाहा पाउँछन् कि भनेर अर्कै नाम राखेर त्यसरी कविता लेख्न सुरु गरेको थिएँ। र विशेषतः मेरो विधा चाहिँ कविता र कथाको क्षेत्रमा हो। गजल पनि 3टा कविताको किताब मैले प्रकाशन गरेको छु। अनि त्यसपछि एउटा गजल, एउटा कथा सङ्ग्रह छ। र हामीले विशेष गरी उठान गर्ने विषय नै महिला सशक्तिकरण हो। र हामी के भन्छौँ भने हामी महिलाले हाम्रो कुरा लेखेन भने, हाम्रो कुरा भनेन भने कसले भन्छ त भनेर हाम्रो कलमले चाहिँ त्यसरी हामी सशक्त बनाउँछौँ। र के छ भने अध्ययनले गर्दाखेरि जो हामी अध्ययन गर्छौँ, विभिन्न परीक्षणहरूबाट, अध्ययनहरूबाट पनि के प्रमाणित भएको छ भने अध्ययन गर्दाखेरि चाहिँ मानिसको स्नायुको क्षमता पनि बढेर जान्छ भन्ने छ। तैपनि हामी महिला, हामीले घर सम्हालेर, परिवार सम्हालेर, पेसा सम्हालेर, आफ्नो घरमा भएका वृद्ध वृद्धाहरूलाई स्याहार गरेर, छोराछोरी हुर्काएर हामीले यसरी आफ्नो व्यक्तित्व बनाएका छौँ भने त्यो चाहिँ हाम्रो एकदम गर्वपूर्ण कुरा हो। र हामीले यसमा गर्व गर्नुपर्छ भन्ने हाम्रो एउटा मात्रै मनसाय रहेको छ। र हामी कोही पनि दिदीबहिनीहरूलाई आफ्नो सङ्घर्षलाई चाहिँ अलि ग्लानी सम्झेर, दुःख सम्झेर त्यसलाई चाहिँ लुकेर बस्ने होइन। तपाईँ हामी यहाँसम्म आइपुगेका छौँ। अब हाम्रो चाहिँ जिम्मेदारी के हो भन्दा अरू महिलाहरूलाई बाटो देखाउने र कसरी हुन्छ सशक्तिकरण क्वेसन गर्नु थाल्नु पऱ्यो कि अब हामीले चाहिँ अहिलेसम्म हाम्रो किताब, हाम्रो घरमा कतिवटा किताब छ हामीले गन्न पर्यो र अर्कोलाई पनि भन्न पर्यो हामीले कति किताब पढेर आएको छौँ। तपाईँहरू त अझ जनप्रतिनिधिहरू हुनुहुन्छ, यहाँहरूको घरमा कतिवटा कानुनका किताबहरू छन् र तपाईँहरूले चाहिँ कुनै कुराको निर्णय गर्दाखेरि आफूले कस्तो तपाईँको अभिमत प्रयोग गर्न सक्नुहुन्छ र त्यो अभिमत लागू लागि पनि मैले नगरपालिकाको यो यति उत्तम वातावरण भेटेको छु कि यो नगरपालिकाले पुस्तकालयको विषयमा सोचोस् र उसले चाहिँ हरेक वडामा जस्तो यहाँ कस्तो भइरहेको हुन्छ भने कुनै कुनै पब्लिकेसन लिङ्कमा आउँछ, त्यो पब्लिकेसनले आफ्नो किताब भिडाउँछ, किताब एकातिर किनिन्छ, बजेट खर्च हुन्छ, तर वास्तवमा विभिन्न विषयका किताबहरू चाहिँ समेटिँदैन। बरु नगरपालिकाले आह्वान गरोस्, यसरी यो पुस्तकालय हामी गर्दैछौँ, यो यो विषयको पुस्तकहरू हामीलाई चाहिएको छ र भनेर बरुले धेरै क्षेत्रबाट चाहिँ पुस्तकहरू मगाओस् र उसले हामीलाई पढ्ने वातावरण तयार गरोस्। एउटा मान्छे यहाँ नगरपालिका आउँदाखेरि एक घन्टा बसेर चाहिँ एउटा किताब हेरेर जाने एउटा वातावरण भयो भने भोलि अध्ययनको क्षेत्रमा पनि हाम्रा महिलाहरूलाई चाहिँ एकदमै सहजीकरण हुनेछ भन्ने मैले महसुस गरेको छु। र अर्को कुरा चाहिँ पुस्तकालय प्रकाशन, पुस्तक प्रकाशन गर्नको लागि कतिपय महिलाहरूले पाण्डुलिपि लुकाएर राख्नु भएको छ होला, त्यस्तो कुराहरू चाहिँ अलिकति खोजी गरेर आफ्नो जो सक्दैन, जसको अवस्था छैन तर प्रतिभा छ, त्यस्तोहरूलाई खोजी गरेर चाहिँ नगरपालिकाले पनि आफ्नो केही योगदान गरोस् भन्ने मैले चाहना राखेको छु। र हामी आफूप्रति प्रतितर्क गर्न सकौँ, आफ्नो व्यक्तित्व हामीले यहाँसम्म हिँडिसक्यौँ, अब हामीले हाम्रो समाजको लागि के दिने हो, हामीले डराउनु पर्ने स्थिति छैन अहिले। तर हामी केले अल्झिरहेका छौँ भने हामी हामीलाई नै प्रश्न गर्न छोडेका छौँ कि अब यो नारी दिवसको उपयोगिता चाहिँ कसरी गर्ने भन्दा हामीले आफैलाई प्रश्न गर्ने कि म कुनै ठाउँमा उभिँदाखेरि कसैले कुनै क्वेसन गर्दाखेरि मैले मेरो अभिमत दिन सक्छु कि सक्दिनँ र त्यो अभिमत लागू गर्नको लागि म कहाँसम्म लड्न सक्छु, कतिवटा तर्कहरू पेस गर्न सक्छु, कुन कुन रेफरेन्सहरू दिन सक्छु भन्ने कुरा हामीलाई किताबले मात्रै दिन्छ। तपाईँ एउटा निर्णय गर्ने बेलामा 10जनालाई सोध्न जानुभयो भने उसले त तपाईँलाई म्यानिपुलेट गर्छ, उसले आफ्नो मत तपाईँलाई लाद्न सक्छ। तपाईँ बल्ल बल्ल कानुनी आधारमा 33% हिसाबले केले उपमेयर महिला चाहिन्छ भन्ने प्रावधानले यहाँ आइपुग्नु भएको छ। अब भोलि तपाईँले चाहिँ विभिन्न नगरपालिकाहरू प्रतिनिधित्व गरेर जानुपर्ने स्थिति हुन्छ र जहाँ पनि हेर्नुहोस् नगरपालिकाको प्रमुख महिला छैन। यत्रो 13वटा नगरपालिकामा वडामा एउटा मात्रै महिला चाहिँ वडाध्यक्ष भएको स्थिति छ र हामी अहिले पनि कहाँ छौँ भनेर खोज्ने स्थितिमा छौँ। त्यसले गर्दाखेरि म यहाँहरू सबैलाई अलिकति अध्ययनको दायरा बढाउन र आफ्नो व्यक्तित्वप्रति आफूले प्रश्न गर्न अनुरोध गर्दै मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु।
यति बेला म सम्झिन पाएको र यो फ्लोरमा आएर चाहिँ मैले आफ्नो कुराहरू भन्न पाएकोमा म अत्यन्तै खुसी छु र यो मेरो धेरै मौकाहरू पाएको थिएँ। यसमध्ये यो पनि एउटा आफ्नै नगरमा चाहिँ मैले पहिलोपटक आफ्नो अनुभूति, अनुभव र दुःखहरू सेयर गर्ने, आफ्नो जन्मथलोमा सेयर गरेको चाहिँ यो मेरो पहिलो फ्लोर हो। इन्टरनेसनल लेभलमा, नेसनल लेभलमा विभिन्न ठाउँहरूमा मैले मेरो आफ्नो भना बोली, आफ्ना भोगाइहरू सेयर गरेको छु, तर यो मेरो पहिलो हो। यसमा पनि आयोजक टिम र नगरपालिकालाई धेरै धेरै धन्यवाद दिँदै म एकदम प्राउड भएको छु यो कुरामा। मैले यति बेला मेरो पहिला सम्झिनुपर्छ मेरो बुवा आमालाई, जसले म जस्तो छोरी जन्मिन्छ भनेर जन्माउनु भएको होइन। एउटा सबलाङ्ग यो समाजमा अरू छोराछोरी जस्तै गरी सङ्घर्ष गर्ने छोरा या छोरी एउटा सन्तान जन्माउँछु भनेर जन्माउनु भएको थियो। तर जन्मिएको 11 दिनको दिनमा थाहा पाउनुभयो कि मेरो छोरीले दुवै आँखा देख्न सक्दिन। त्यति सक्दिनँ भन्ने कुरा थाहा पाइसकेपछि चुप्प लागेर बस्नु भएन मेरो बुवा आमा। त्यसपछि बुवाले कसरी उपचार गर्न सकिन्छ, के गरी उसको आँखा निको पार्न सकिन्छ भनेर बुवा लागि पर्नुभयो। लाग्दा लाग्दै बुढानीलकण्ठको ब्रिटिसहरूसँग, त्यति बेला बूढानीलकण्ठ स्कुल 2044 सालमा चाहिँ बूढानीलकण्ठ स्कुल बोर्डिङ स्कुलमा ब्रिटिसहरूले काम, ब्रिटिसहरूको सपोर्ट थियो त्यति बेला भन्नुहुन्थ्यो, मैले सुनेको। र मेरो बुवा पनि बूढानीलकण्ठ स्कुलमा चाहिँ कुकको काम गर्नुहुन्थ्यो। बुवाले चाहिँ नारायणी होटल, सोल्टी होटलहरूमा चाहिँ कुकिङको ट्रेनिङहरू पनि दिँदै गर्नुहुन्थ्यो र ब्रिटिसले हायर गरेको थियो बूढानीलकण्ठ स्कुलमा त्यति बेला कुकको लागि उहाँलाई 44 सालमा। अनि उहाँले चाहिँ ब्रिटिसहरूसँगै सोध्नु भएछ, मेरो छोरी यस्तो जन्मियो के गर्ने भनेर। त्यसपछि भर्खर भर्खरै यो त्रिपुरेश्वरको हस्पिटल सन्दुक रोहितद्वारा बल्ल सञ्चालन हुन थालेको रहेछ नेपालमा। आँखा हस्पिटल पहिलोपटक त्रिपुरेश्वरको त्यति बेला बल्ल उद्घाटन भएको। सन्दुक रोहित चाहिँ त्यति बेला भर्खरको युवक हुनुहुन्थ्यो। अनि ब्रिटिसले सन्दुक रोहितलाई भेटाउनु भएछ र सन्दुक रोहितले चाहिँ मलाई गर्न सक्दैनौँ, हाम्रो इक्विपमेन्ट्स छैन, केही पनि त्यस्तो सामग्रीहरू छैन। त्यो भएको भएर उहाँलाई दिल्लीको शिक्षण हस्पिटल चाहिँ लानुपर्छ भनेर त्रिपुरेश्वर हस्पिटलबाट चाहिँ रिफर गरेर मलाई दिल्ली लगियो। त्यति बेला मेरो आमा जम्मा 27 दिनको सुत्केरी हुनुहुन्थ्यो। 27 दिनको सुत्केरी रेलमा चढेर जब दिल्ली गएर मेरो उपचारको लागि जाँदा 27 दिनको सुत्केरीलाई कति गाह्रो भयो होला, can you imagine होइन। त्यति बेला म आफै पनि अनुभव गर्छु, गाह्रो भयो होला आमालाई, तैपनि त्यो ठाउँमा जानुभयो। असार महिनाको थियो, जुलाईतिर त्यता पनि एकदमै गर्मी हुन्छ होइन। त्यो अवस्थामा पनि आमाले सुत्केरीमा आफूलाई धेरै खाएर बसेर आराम गर्न चाहिँ पाउनु भएन। हुन त म जन्मेको त्यो 44 सालतिर त्यति धेरै आराम गर्ने समय त त्यो होइन। त्यति बेलाको महिलाहरूलाई गाह्रो त गाह्रै हो, तैपनि अझै गाह्रो भयो। त्यस भएर आमालाई अझै धेरै म चाहिँ सधैँ आमाप्रति चाहिँ मेरो सधैँ सदा सहित आमा भने आमा नै हो होइन। अनि आमा बुवाद्वारा नै म यसरी आज अगाडि बढेको छु। त्यसपछि अब त्योभन्दा धेरै कुरा चाहिँ नगरौँ होइन। त्यसपछि अलि अगाडि बढ्दा स्कुलको कुरा आयो। अब आँखा त बनेन मेरो, त्यहाँ बन्ने सम्भावनै भएन, बनेन, फर्काउनु भयो। राम्रोसँग पढाउनुहोस्, यो छोरीले धेरै काम गर्छ भनेपछि फर्केर मलाई पढाउने स्कुल खोज्न थाल्नुभयो 2-3 वर्ष भइसकेपछि। त्यसरी ल्याबोरेटरी स्कुलमा मलाई भर्ना गर्न खोज्दाखेरि यो सानो नानी 5 वर्षको थिएँ त्यति बेला म, अनि यो ल्याबोरेटरी स्कुलले 5 वर्षको बच्चा लिएन। बुवाले अब यो मेरो बच्चा जसरी पनि 5 वर्षको नि पढाउनुपर्छ भन्ने उहाँमा एकदमै के ल्याबोरेटरी स्कुलले 9 वर्ष भएपछि ल्याउनु भन्यो, तर बुवालाई अहिले पढाउनु छ भनेपछि अनि भक्तपुरमा एउटा ब्रेस्ट बोर्डिङ स्कुल थियो, त्यहाँ चाहिँ 5 वर्षको नभनिकन मेरो बच्चा 9 वर्षको हो भनेर लानुभएछ। किनकि म आफू पनि त्यो 5 वर्षको जस्तो थिएन, अलिक स्ट्रङ मोटो घाटो अलिक ठुलै बच्चा जस्तो देखिने भएर 9 वर्ष भन्नु पनि मिल्ने। बुवाले ढाँट दिनुभएछ, यो 5 वर्षको होइन यो 9 वर्षको बच्चा हो भनेपछि त्यहाँ चाहिँ ल्याबमा ढाँटेको, तर त्यहाँ ब्रेस्टमा चाहिँ त्यसरी राख्नुभयो। त्यसरी मैले स्कुल पढेँ, सङ्घर्ष गर्दै पढेँ। बुवाको ठुलो हात थियो, कहिल्यै लोकल गाडी चढाउनु भएन मलाई। ट्याक्सी म आफू लोकल गाडी चढ्नुहुन्थ्यो, तर मलाई लिन आउन जाँदा कति लाँदा चाहिँ उहाँले मलाई सधैँ ट्याक्सी चढाउनुहुन्थ्यो बुवाले होइन। अनि मम्मी चाहिँ बसमा चढ्ने, जहिले पनि मलाई चाहिँ मम्मी भन्दा नि बुवा चाहिँ लिन आउनु भयो भने चाहिँ खुसी हुन्थेँ म स्कुल होस्टेल बस्दाखेरि है। भक्तपुरमा यहाँ बूढानीलकण्ठदेखि अप एन्ड डाउन गर्न गाह्रो, मलाई होस्टेलै राख्नु भएको थियो। त्यसरी म पढ्दै पढ्दै आज यो अवस्थामा आएँ। आज म एलएलएम गर्दैछु, म वकिल एडभोकेटको मसँग लाइसेन्स छ र म 11-12लाई सोसल स्टडी पनि पढाउँछु र सामाजिक कामहरू गरिरहेको छु। घरमा आमा, अहिले मेरो आमालाई खाँचो परेको कुरा म आफै किनिदिन्छु, मेरो बुवालाई खाँचो परेको कुरा म आफै किन्छु। मलाई खुसी लाग्छ र मेरो बुवा आमा पनि आज धेरै नै खुसी हुनुहुन्छ। कुनै बेला बुवा र आमाको झरेको आँसु आज खुसीमा परिणत भएको छ। नेसनल र इन्टरनेसनल लेभलमा म आफू जान पाउँदा म आज मेरो छोरी चाहिँ बाहिर जाँदैछ, देशको प्रतिनिधित्व गरेर इन्टरनेसनल लेभलमा चाहिँ सेमिनार एटेन्ड गर्न जाँदैछ भन्दा मेरो बुवालाई त्यो दिन रातभरि निद्रा लाग्दैन भन्नुहुन्छ होइन, यति बेला प्लेनमा होला, यति बेला के गरिराखेको होला भनेर। त्यो भएको हुनाले चाहिँ एउटा आँसुलाई मैले आज हाँसोमा परिणत गर्न सफल भएको छु।
सफलताको कुरा गर्दा गर्दै त अरूको सुन्दा त रमाइलो लाग्छ, तर मलाई चाहिँ के लाग्छ भने सङ्घर्ष महिला पुरुष सबैलाई नै अगाडि बढ्दा जीवनमा सफलता पाउनको लागि पर्छ भने, तर महिलालाई चाहिँ महिला भएकै कारणले अलिकति बढी सङ्घर्ष चाहिँ पुरुषको तुलनामा पर्छ कि जस्तो चाहिँ मैले चाहिँ महसुस गरेको छु। जति जे भए पनि अलिकति जिम्मेवारी चाहिँ बढी नै हुन्छ, त्यो हजुरहरूले पनि महसुस गर्नुभएकै होला। तर पनि अब उहाँ अगाडि हाम्रो वक्ताहरूले भनेको जस्तै अब गाह्रो भयो भनेर छोड्यो भने त हामी त सफलतामा कहिले पनि पुग्न सक्दैनौँ। तर जति गाह्रो भए पनि यसलाई चाहिँ सानै र थोरै सम्झेर र मैले भन्दा अरूले गरेको बढी सङ्घर्षलाई चाहिँ सम्झेर कम गरेर सुख पाएकोलाई होइन कि आफूभन्दा बढी सङ्घर्ष गर्ने व्यक्तिकोलाई चाहिँ आफ्नो मनसपटलमा लिएर चाहिँ अगाडि बढ्यौँ भने चाहिँ हामीलाई हाम्रो सङ्घर्ष चाहिँ थोरै लाग्छ। त्यही भएर अहिले कति पनि हाम्रो महिला दिदीबहिनी हामीले अरू वरिपरि देखिरहेको हुन्छौँ, उहाँहरू सक्षम हुनुहुन्छ, तर पनि अलिकति थोरै कोसिस गरेर अलिकति सकिएन भनेर बिचमै उहाँहरूले छोडेको अवस्था छ। हामीले चाहे ठाउँमा त हामीले काउन्सिलिङ गर्छौँ, तर उहाँहरूलाई म के भन्न चाहन्छु भने सङ्घर्ष नगरी सफलता मिल्दै मिल्दैन। त्यो जो जति अहिले सफलतामा मिल्नु भएको छ, थोरैलाई ब्याक सपोर्ट मिल्यो होला, थोरैलाई परिवारको अलिकति सपोर्ट मिल्यो होला भने धेरैले चाहिँ आफ्नो व्यक्तिगत सङ्घर्षले नै सफलतामा पुग्नु भएको भन्ने चाहिँ मेरो मान्यता छ है। अनि यति भन्दै हाम्रो चाहिँ अहिले बूढानीलकण्ठ नगरपालिकाको पहिलो हामीले ऊर्जा पाएको छैन, सर्टिफिकेट नपाइसके पनि बुढानीलकण्ठको पहिलो आइएसओ सर्टिफाइड स्कुल भनेर चाहिँ म अहिले मेरो स्कुललाई चिनाउन चाहन्छु। र मैले बूढानीलकण्ठ नगरपालिकालाई चाहिँ मैले के अनुरोध गर्छु भने म विद्यालयसँग सम्बन्धित र विद्यार्थीसँग सम्बन्धित भएको कारणले विद्यार्थी नै हाम्रो समाज र राष्ट्र बनाउने कर्णधार, हामीले त्यहीँबाट उत्पादन गर्ने हो भने अघि हाम्रो साहित्यिक म्यामले भनेको जस्तै त्यहाँको नगर क्लबहरू आएर वडाध्यक्ष आएर पुस्तकालयलाई हामीले पैसा विनियोजित गर्ने भन्दा पनि नगरपालिकाकै वार्षिक बजेटबाट चाहिँ प्रत्येक वडामा चाहिँ एउटा एउटा पुस्तकालय चाहिँ अनिवार्य र खेल मैदान चाहिँ ठाउँ हेरेर अनिवार्य गराइदिनु भयो भने चाहिँ हाम्रो बच्चाहरू चाहिँ अहिले जुन मोबाइलबाट जुन ग्रसित भइरहनु भएको छ, खेल्न जाने ठाउँ छैन, घर बाहिर निस्किने बित्तिकै सडक छ, एक्सिडेन्ट होला भन्ने डर, धेरै पर पुऱ्याउँदा यही किडन्यापहरूदेखि लिएर रेपहरू केसदेखि लिएर अभिभावकलाई पनि डरै छ, बाध्यताले पनि धेरै ठाउँमा चाहिँ मोबाइल दिनुपर्छ। अब बच्चासँग सबैले समय बिताउन गाह्रै छ। त्यसको लागि चाहिँ प्रत्येक वडामा उताबाट क्लबले भन्यो त्यो वडामा, त्यो वडामा दिउँ, उताबाट कोही पनि भन्न आएको छैन त्यता नदिउँ होइन कि नगरपालिकाको बजेटमै एउटा पुस्तकालय र बच्चाको खेल मैदान चाहिँ अनिवार्य रूपमा स्थापना गरिदियो भने सबै नभए पनि केही मात्रामा राहत हुन्छ। बिहान बेलुका होमवर्क गरेर उनीहरूलाई फुर्सद नभए पनि बिदाको दिन चाहिँ उनीहरू सक्ने भएपछि ल जाऊ आधा घन्टा एक घन्टा चाहिँ खेलेर आऊ भनेर हामीले पनि पठाउन सक्छौँ। यति भन्दै आजको यस कार्यक्रममा मलाई दुई शब्द राख्न मौका दिनुभएकोमा हाम्रो नगरपालिका लगायत यो सम्पूर्ण टिमलाई धन्यवाद दिँदै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।
विभिन्न सेक्टरमा काम गरेर यो राष्ट्रलाई, यो नगरपालिकालाई, यो समाजलाई योगदान गर्नुहुने त्यस्ता व्यक्तित्वहरूको कथा सुनिरहेका छौँ, सङ्घर्ष सुनिरहेका छौँ, सफलताको रहस्य सुनिरहेका छौँ। र नगरपालिका आज हामी यो ठाउँको स्थानीय सरकार हो। स्थानीय सरकार भएको कारणले हामीले बोध गर्नुपर्ने विषयहरू पनि यहाँहरूबाट केही न केही त आउँछ भनेर हामी त्यसलाई पनि लर्निङ प्र्याक्टिसको रूपमा लैजाने कोसिस गरिरहेका छौँ। त्यसकारण आज पहिलोपटक यो कार्यक्रम यसरी आयोजना गरेका छौँ। केही गल्ती कमजोरी भएको भए यहाँहरूले मनमनमा क्षमा दिनुहोला, होइन? अब म यहाँहरूको बिचमा एउटा यस्तो व्यक्तित्व उभाउँदैछु।
मैले 2018 सालदेखि समाचार पढेको। एकचोटि सोच्नुहोस्, त्यो बेला 18 सालभन्दा पहिले जन्मेको त सायद दुई तिनजना मात्रै हुनुहुन्छ होला, मै सबभन्दा पुरानो भएँ होला। तर आजसम्म पनि मैले रेडियोमा बोल्न छोडेको छैन। 2018 साल जेठ 24 गतेदेखि समाचार हिन्दीमा पढ्न थालेको 2 वर्ष, त्यसपछि नेपालीमा, र धेरै प्रोग्रामहरू चलाएँ। त्यसैले इन्टरनेसनल अवार्ड नेपालमा पाउने महिलाहरूमध्ये म एकजना पर्दछु। The Global 500 the Roll of Honor, संसारको 500 जना महिलाहरूमा म पनि पर्दछु। विधाहरू अलग अलग होला, तर त्यसको लागि म आफैमा पनि गौरवान्वित छु र यहाँहरूको लागि पनि गौरवको विषय बनेको छु जस्तो मलाई लाग्छ। आजसम्म पनि मेरो सोच यस्तै छ, अझै मान्छेहरूले मन पराउँछन्। म अहिले धेरै वर्षको भइसकेँ, उमेर त भन्न हुँदैन होला है, तैपनि धेरै वर्ष भएर पनि मेरो स्वर जस्ताको तस्तै छ र स्वरको डिमान्ड अहिले पनि छ। जति पैसा मागे पनि मेरो स्वरको लागि मान्छे दिन तयार हुन्छन्। तर अहिले दुईटा मात्रै कार्यक्रम चलाउँछु, एउटा आँखा दानको, एउटा क्यान्सर अवेरनेस प्रोग्राम पनि चलाउँछु, त्यो चाहिँ फ्री अफ कस्टमा चलाउँछु। 2 वर्षसम्म मेरो आफ्नै पैसाले चलाएँ। अहिले कोही दाता यहाँ हुनुहुन्छ जसले आफ्नो नाम राख्न चाहनुहुन्छ र क्यान्सरको लागि अवेरनेस जगाउन चाहनुहुन्छ भने मलाई सम्पर्क गर्न म अनुरोध गर्दछु। यहाँहरूको कृपाले भनौँ, अब 12 वर्षसम्म म नेपाली बुझ्दिनँ थिएँ, तर कसरी मैले नेपाली सिकेँ थाहा छैन। Today I speak really excellent Nepali. I am proud of myself. Thank you very much. यति भन्दै आज्ञा चाहन्छु। धन्यवाद।
मेरो नाम सीता नेपाली हो। म 1 नम्बर वडामा बस्छु। मैले पूजा पसल गरेको 27 वर्ष भयो। मेरो विवाह 14 वर्षको उमेरमा भएको हो। मेरो विवाह 14 वर्षको उमेरमा भएको हो। मैले मेरो जेठो छोरालाई 17 वर्षको उमेरमा पाएको हो। आजसम्म मैले मेरो बुढाको मैले केही पनि सपोर्ट पाएको छैन। मेरो यही एउटा सानो पूजा पसलले मेरो दुईवटा छोरालाई मैले गुजारा चलाएर भाडा तिरेर मेरो गुजारा चलाइरहेको छु। म मेरो मेहनत गर्न कहिले पनि छोडेको छैन। पूजा पसलमा हाम्रो पहिला राम्रो व्यवस्थित थियो, अहिले केही पनि राम्रो हाम्रो व्यवस्थित पनि छैन, हामी खुल्ला आकाशमा बसेको छौँ। कहिले आउनुहुन्छ हटाइदिनुहोस् भन्नुहुन्छ, कहिले आउनुहुन्छ नराख्नुहोस् भन्नुहुन्छ। हामी पनि एकदम हुने नै भएर हामी जस्तो डोबाटोमा नचिनेको मान्छे दिदीबहिनीहरूलाई आउनुहोस् आउनुहोस् भनेर हामीलाई यस्तो व्यवसाय गरेर बस्न कुनै पनि इच्छा छैन। हामी आफ्नो गर्व कहिले पनि छोड्नुहुन्न, सानो पेसाले नै ठुलो भइन्छ। मेरो एउटा छोरा अहिले मैले दुःख गरेर मैले यही पेसाले मैले भन्नुहुन्छ दिदीबहिनीहरूले छोरालाई ठाउँमा पुऱ्याइस् भन्नुहुन्छ, तर मैले धेरै दुःख गरेँ। मेरो जिन्दगीमा मैले जति दुःख कसैले पनि पाएको छैन होला। मैले 20 रुपियाँदेखि मैले ज्यामी काम गरेर बसेको मान्छे हो। अहिले मेरो साथमा लोग्ने पनि हुनुहुन्न, मैले छोरा एउटा कान्छो लिएर बसेको छु। जेठो छोरा मेरो अस्ट्रेलिया गएको छ। मेरो ठुलो सपना थियो विदेशीसँग बिहे गरेर जाने। म मन्दिर बूढानीलकण्ठ मन्दिरमा म लोकल गाइड गर्थेँ, तर मलाई धेरै पढ्न चाहन्थेँ, म धेरै पढ्न मन लाग्थ्यो, तर मेरो फ्यामिली आर्थिक स्थिति कम भएको भएर मैले पढ्न पनि पाइनँ। मैले क्लास 2 मा मात्रै जोइन गरेँ, तर म जहिले पनि फेल भइरहन्थेँ। मेरो घरको परिवारको टेन्सनले गरेर मलाई पढ्नै मन लाग्ने थिएन। बूढानीलकण्ठ मन्दिरमा म सानो उमेरदेखि लोकल गाइड पनि गर्छु, म टुरिस्टहरू पनि घुमाउँछु। मैले जे जति जानेको छु म मन्दिरको विषयमा पनि बताउँछु। मेरो विदेशमा गएर मलाई राम्रो मान्छे बन्ने, ठुलो पढेर म धेरै ठुलो बन्छु भन्ने मेरो धेरै सपनाहरू थियो। आज मेरो त्यो सपना मेरो छोराले गरेको छ, त्यसैमा म धेरै खुसी छु। तर मेरो छोरा अस्ट्रेलिया गए पनि तर म मेरो व्यवसाय गर्न छोड्दिनँ। मेरो सबै सम्पत्ति भनेको मेरो एउटा पूजा पसल हो। म मेरो सङ्घर्ष गरेर खान म कहिले पनि छोड्दिनँ। सबै दिदीबहिनीहरूले जिन्दगीमा लाइफमा दुःख पऱ्यो भनेर कहिले पनि हरेस नखानुहोस्, आफ्नो कमाइ खानुहोस्, तर हाँसी हाँसी खानुहोस्, अरूको कमाइ खानुहोस्, रोइ रोइ खानुहोस्। तर मैले जति दुःख कसैले पनि भोगेको छैन होला। आज पनि मलाई त्रास छ, मेरो बाबु गएको 1 वर्ष भएको छैन, तर मेरो बाबु धेरै दुःख बुझ्छ। 1 वर्षमा मेरो बाबुले 20 लाख रुपियाँ हामी आमा छोराले ऋण गरेर मेरो छोरालाई पठाएको हो। तर कति प्रायले भन्छन् पूजा पसल गरेर छोरालाई यस्तो अस्ट्रेलिया पठाइस्, तर मैले जिन्दगीमा धेरै दुःख धेरै सङ्घर्ष गरेँ। मेरो छोरालाई मैले धेरै राम्रो मान्छे बनाउँछु भन्ने ठुलो सपना थियो। मेरो छोरा जस्तो मैले सोचेको त्यस्तै भयो। आज म त्यसैमा खुसी छु।
लाई मेरो तर्फबाट धन्यवाद, नमस्कार। मेरो नाम रेखा शर्मा चौधरी हो। म चाहिँ बाहुन परिवारको चेली, चौधरी परिवारमा बिहे गरेँ। 2030 साल भदौ 4 गतेमा मेरो जन्म भएको हो। र यो दुःख सङ्घर्ष भन्ने कुरो, सङ्घर्ष नै जिन्दगी हो, कर्म नै धर्म हो। सिप सिकौँ, आत्मनिर्भर बनौँ भन्ने उद्देश्यका साथ म आज 49 वर्ष उमेर हुँदा पनि धेरैभन्दा धेरै महिला दिदीबहिनी दाजुभाइलाई सिप सिकाउँदै आफू मात्र आत्मनिर्भर बन्ने होइन, आफू मात्र उद्यमी बन्ने होइन भन्ने उद्देश्यका साथ नेपालको विभिन्न ठाउँमा जिल्लामा गएर तालिमहरू सिकाइसकेको छु। आजसम्म मैले 7000 भन्दा बढी महिला दिदीबहिनी र दाजुभाइलाई मैले सिप सिकाइसकेको छु र मैले सिकाएको सिपले धेरैले धेरै महिला दिदीबहिनी उद्यमी बनिसक्नु भएको छ, दाजुभाइ पनि उद्यमी बनिसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि मेरो खुसी त्यसैमा छ। आफू मात्रै बाँच्ने होइन, धेरैलाई एउटा आत्मनिर्भर बनाएर बाँच्ने बाटो देखाइयो भने हामी भोलि मरेर गए पनि हामीले दिएको सिपले गर्दाखेरि रेखा दिदी भनेर धेरैले सम्झिनुहुन्छ। हामीले लिएर केही पनि आएका छैनौँ। त्यस कारणले हामी के को लागि जन्म्यौँ त भन्ने कुरो हामीले बुझ्नुपर्छ। हामी महिला दिदीबहिनी भएर महिला दिदीबहिनीकै जरो खन्न हुँदैन, कुरा काट्न हुँदैन, कसरी हुन्छ आफ्नो कारणले गर्दा उहाँलाई राम्रो होस् भन्ने सोच्नुपर्छ। म एउटा यति दुःख गरेँ कि, यति सङ्घर्ष गरेँ कि, यति दुःख भोगेँ कि जसले दुःख भोग्दैन त्यो मान्छे अगाडि बढ्न सक्दै सक्दैन। एउटा यति यस्तो पाठ सिकेँ कि जन्म दिने आमा र एउटा सिप आफ्नो हो, अरू केही पनि आफ्नो होइन भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि आज हाम्रो मेयर, उपमेयर साहबले भन्नुभयो 10वटा देशमा सामान पठाउन सफल भएको छ रेखा दिदीको अचार। अस्ति भर्खर म धादिङ जिल्लाको 3टा गाउँपालिका भ्याएर 3 दिन भयो म घरमा आएको। गङ्गा जमुना गाउँपालिका, खनियावास गाउँपालिका र रुबी भ्याली गाउँपालिका। रुबी भ्याली पुग्दाखेरि मलाई त्यो बाटो देखेर ओहो भगवान, मेरो एउटा छोरा र छोरीको अझै कर्तव्य पुरा गर्नु छ नि, मलाई बचाइदेऊ है भन्दै म पुगेको। म यस्तो दुर्गम ठाउँमा पुगेर तालिम दिएको छु नि, म यति खुसी हुन्छु। घरमा मेरो 14 जना स्टाफहरू छन्। मेरी छोरी कान्छी छोरी आएकी छन्, सिए पढ्छिन् मेरी छोरीले। म नहुँदाखेरि सबै मेरो छोरीले हेर्छिन्। बिहान कलेज जाने, दिनभरि आएर स्टाफहरूसँग काम गर्ने गर्छिन्। आमाको मन कस्तो हुँदो रहेछ भनेपछि सन्तानकै पीडा हुँदो रहेछ। कतै जाँदाखेरि छोराछोरीले केही खायो कि खाएनन् कि, कतै मरिहाले भने मेरा छोराछोरी टुरा हुन्छन् कि भन्ने लाग्दो रहेछ। तर जब त्यो ठाउँमा पुग्छु म, तिनी महिला दिदीबहिनीको आँसु देख्छु, मेरो विगत सम्झिन्छु। त्यस कारणले घर, मेरो कारखाना, मेरो काम सबै बिर्सिन्छु र खुसी हुँदै तालिम सिकाएर म फर्किन्छु। त्यस कारणले गर्दाखेरि मेरो अहिले मेरो बुवा हुनुहुन्न, आमा हुनुहुन्न। 2021 को उत्कृष्ट अवार्ड पाउने रेखा शर्मा चौधरीले उपराष्ट्रपतिद्वारा अवार्ड पाएको थियो। त्यो अवार्ड पाउने बेलामा म अवार्ड लिन जाने बेला मेरो आँसु आयो। आज यो अवार्ड मैले लिने बेला मेरो आमा भइदिएको भए कति खुसी हुन्थ्यो जस्तो लाग्यो। त्यस कारणले गर्दाखेरि मैले आज 10वटा देशमा Japan, America, Australia, UK, Belgium, Hong Kong लगायत दुबई मेरो सामान जान्छ, तर डाइरेक्ट मैले पठाउन सफल भएको छैन। आर्थिकको कमजोरले गर्दा हो। वास्तवमा भन्नुपर्दा मसँग सबै डकुमेन्टहरू रेडी छ, सबै डकुमेन्ट मैले प्राप्त गरिसकेको छु, मैले एक्जिम कोड पनि पाइसकेको छु डाइरेक्ट सामान पठाउने, तर आर्थिक चाहिन्छ। एक कन्टेनर सामान पठाउन 1.5 देखि 2 करोड रुपियाँ लाग्छ। त्यसको अभावले गर्दा मैले अरूलाई सामान दिन बाध्य भएको छु।
यति निर्धक्क भएर बोल्नको लागि, निर्धक्कका साथ आफ्नो अभिव्यक्ति राख्नका लागि यो व्यवस्था ल्याउन उहाँ जस्तै एकल महिलाहरूको धेरै श्रीमान छोराछोरीहरूले यो देशमा रगत चढाउनु भएको छ, बलिदानी हुनुभएको छ। यसकारण विशेष गरेर दाहाल दिदीप्रति सम्मान व्यक्त गरिदिउँ एकपटक। उहाँ शहीद परिवारको प्रतिनिधि एक, त्यस्ता राजनीतिक पीडित परिवारको पनि प्रतिनिधि दुई, त्यस्तै वर्गबाट, त्यस्तै अवस्थाबाट, शोकाकुल अवस्थाबाट उठेको एउटा राजनीतिक व्यक्ति पनि हुनुहुन्छ। एकदम खुसी लाग्यो दिदी। अब हजुरको कुरा सुन्नलाई अर्को माहौलमा हामी समय अवस्था मौका जुराउन सक्यौँ भने हामी फेरि कुरा गरौँला। आजको यो समयमा उहाँको यो उपस्थिति अत्यन्तै खुसी लाग्यो मलाई। मैले सानैमा पढेको उहाँहरूको विषयमा, आन्दोलनको विषयमा। र अब हामी आज 113औँ अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा विभिन्न क्षेत्रमा क्रियाशील आफ्नो कर्मले गरी खाएका, आफ्नो कर्म क्षमता, सक्रियता, निरन्तरता, हैन, योग्यता, सृजनशीलता, कल्पनाशीलता, रचनात्मक दक्षताले नेतृत्व गरेका सबै छोरीहरूको आज हामीले कथा सुन्यौँ। सुन्यौँ मात्रै होइन, यो 3वटा क्यामेराले रेकर्ड पनि गरेका छौँ। त्यो सङ्ग्रहणीय बन्न सक्छ यो विषय भनेरै हामीले यसलाई सङ्कलन गरेका छौँ। अघि लक्ष्मी दिदीले भन्नुभयो, गरिरहेका छौँ। त्यसकारण एउटा कुरा जानकारी गराउन चाहन्छौँ हामी, यो नगरपालिका स्थानीय सरकार हो। संविधानले 22वटा विषय एकल अधिकार दिएको छ यो नगरपालिकालाई काम गर्ने क्षेत्राधिकार। त्यसकारण साझा अधिकार त अझै कति छ। त्यसकारण धेरै चिजहरू नगरपालिकाबाट सम्पादन गर्न सकिने अधिकार हामीसँग छ, तर अधिकार भएर हुँदैन, कार्य सम्पादन हुन पर्यो। कार्य सम्पादनका लागि ठाउँ ठाउँमा तपाईँ जस्ता व्यक्तित्वहरू रहनै पर्यो, हुनै पर्यो र हामीसँग सहयोग समन्वयकारी भूमिकामा रहनु पर्यो। आज अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस 8 मार्चको अवसरमा हामीले महिलाहरूको विभिन्न खालको प्रतिबिम्ब आवाजलाई सुन्यौँ, मनन गर्यौँ। नगरपालिकाले यस विषयलाई लिएर अब यही चैतदेखि सुरुवात हुने नयाँ नीति कार्यक्रम बजेटको लागि के के गर्न सकिन्छ त्यसको ध्यानाकर्षण पनि हामीलाई भएको छ। त्यसकारण हेर्नुहोस्, सकेको गर्ने, गर्दै जाने, गर्दै जाँदा हुँदै जान्छ, हुँदै जाने क्रममा केही बिग्रियो, नासियो, केही कमी कमजोरी भयो भने त्यसलाई सतर्क गराउने, रचनात्मक सुझाव दिने र यस्तो यस्तो भयो नि भनेर सल्लाह दिने काम चाहिँ यहाँहरूको हो। त्यसकारण महिलाहरू भयो भन्दैमा घरभित्र बस्ने, भात भान्साको काम मात्रै गर्ने अनि आफ्नो के काम छ सानोतिनो जो हो त्यो मात्रै गर्ने नगर्नुहोला। यो सरकार, यो नगरपालिका यहाँहरूको हो। हामी यहाँहरूको काम गर्ने एउटा माध्यम मध्यस्थकर्ता मात्रै हौँ। त्यसकारण यति कुरा भन्दै यो आजको 113औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा सुन्ने र सुनाउने एउटा प्रक्रियाको चरण हामीले यहीँ समापन गर्न गइरहेका छौँ। यहाँहरू सबैलाई अमूल्य उपस्थिति, अमूल्य राय प्रतिक्रिया, अमूल्य चाहिँ भावनाको लागि हार्दिक हार्दिक धन्यवाद। र अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा यहाँहरूको उत्तरोत्तर प्रगति, सुस्वास्थ्य, शान्ति, समृद्धि र सामाजिक जागरणको समेत म शुभकामना व्यक्त गर्दै र यहाँहरू सबैलाई विशेष धन्यवाद व्यक्त गर्दै।
एउटा कुरा के छ भनेर भन्दाखेरि आज यो बूढानीलकण्ठ नगरपालिकाले जुन यहाँहरूलाई एउटा यो 113औं अन्तर्राष्ट्रिय महिला दिवसको विषयमा यहाँ एउटा कार्यक्रमको आयोजना गर्यो। त्यो विषयमा म यहाँहरू सबै आइदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तर एउटा कुरो के छ भनेर भन्दाखेरि तर अलि समय पनि लामो भयो जस्तो लाग्यो, अलि छोटो छोटो बनाउनु पर्थ्यो जस्तो मैले यो अर्को कार्यक्रमदेखि त्यो गर्नुपर्छ जस्तो लाग्यो। यहाँ अघि धेरै हुनुहुन्थ्यो, अब थोरै हुँदा हुँदै सबैको घरमा स्कुलबाट बच्चा घर फर्किने बेला भयो जस्तो लाग्यो, सबैजना घरतिर लागिसक्नु भएको छ। र यहाँ बस्नुभएको यहाँ धेरै दुःखका कुराहरू आए। तर एउटा कुरा के हुन्छ भनेर म यहाँहरूसँग के भन्छु भनेर भन्दा यो जुन अधिकार भन्ने चिज कसैले कसैलाई दिँदैन। हेर्नुहोस् है, यो अधिकार खोसेर लिनुपर्छ। मैले तपाईँहरूसँग यो कुरा भन्न चाहेँ, किन भनेर भन्दाखेरि अघि यहाँ धेरै कुराहरू उठ्यो। नारीहरूको भूमिका दोस्रो तहमा मात्र गयो भन्ने विषयमा यहाँ धेरै कुराहरू मैले सुने, हैन? तर वास्तवमा तपाईँहरूलाई थाहा छ नि, एकपटक यो नारीमय अधिकार देश भइसकेको थियो। राष्ट्रपति महिला, प्रधान न्यायाधीश महिला, हैन, सभामुख महिला। त्यो विषयमा त्यो पद गइरहँदाखेरि यहाँको नारीहरूले एक दिन सडकमा जुलुस निस्कियो? निस्किएन नि। त्यो तपाईँहरूको हाम्रा महिलाहरूको अधिकार खोसिँदैछ भन्ने विषयमा यहाँले त्यो सोच्नु पर्थ्यो नि, हैन? अब अहिले थाहा छ, बल्ल बल्ल एउटा महिला राष्ट्रपति भएको थियो, त्यो पनि पर्सि 25 गते 12 बजेबाट सकिँदैछ। त्यो कुराहरू त छ नि, त्यो काहीँ यस्ता कुराहरू उठेन भन्ने बेला यहाँका राजनीतिक नेताहरू अब 50% बनाउने भाषणमा तपाईँहरूलाई थाहा छ, अस्ति सङ्घीय संसदमा महिलाको कोटाहरू नपुगिरहँदा के भयो भन्ने विषयमा मैले भन्नुपर्छ? पर्दैन नि, यो सबैलाई यो जानकार छ। त्यसै गरी म यहाँहरूसँग के आग्रह गर्न चाहन्छु भनेर भन्दाखेरि मैले अघि भने जस्तो अधिकार भन्ने चिज खोसेरै लिने हो, कसैले टिका लाएर अधिकार दिँदैन, यो कुरो हामीले बुझेका छौँ। त्यसैले म यहाँहरूसँग के आग्रह गर्न चाहेँ, एउटा निवेदन के गर्न चाहेँ भनेर भन्दाखेरि यो अधिकार लिनका लागि सङ्गठित त हुनु पर्यो नि, सङ्गठित बेगर अधिकार लिन सम्भवै छैन। त्यसैले गर्दाखेरि यहाँ धेरै कुराहरू उठे। यहाँ करिब करिब यो आँखा दान, रक्तदान होइन, जीवनदान दिने डाक्टर साहबहरू पनि यहाँ हुनुभयो, होइन? त्यसै गरी वास्तवमा शब्द शब्दले यति आनन्द आउँछ कि साहित्यकारहरूको शब्द सुन्दाखेरि त्यस्ता कुराहरू पनि यहाँ उठे। तर अर्को वर्ष र हामीहरूको यहाँ अब टेम्पूदेखि चिप्सको कुराहरू सबै उठे, तर अर्को वर्ष म यहाँ अहिले भनिरहँदाखेरि के भन्छु भनेर भन्दाखेरि यो वर्ष यो मनको भावनाहरू मात्रै पोखियो, प्लानिङ सो चाहिँ नि भएन क्या। प्लानिङ सो त गर्नु पर्यो नि, होइन? त्यसले गर्दाखेरि म यहाँहरूसँग अर्को वर्ष यो कार्यक्रम अब अर्को वर्ष गरेन भने यो बूढानीलकण्ठलाई अलिकति आफ्नो प्रतिष्ठाको कुरा पनि आउँछ। अर्को वर्ष त गर्नै पर्यो। गर्नु पर्दाखेरि एउटा प्लानिङ सहित आउनुपर्छ भन्ने विषयमा हामीले कुराहरू गऱ्यौँ। मैले तपाईँहरूसँग भने यो बूढानीलकण्ठ अघि साहित्यिकहरूको कुरा उठ्दाखेरि प्रत्येक वडा वडामा लाइब्रेरी हुनुपर्छ भन्ने विषयमा कुराहरू उठ्यो। तर म यहाँहरूसँग के आग्रह गर्न चाहेँ भनेर भन्दाखेरि यो बुढानीलकण्ठको लेखामा जुन बूढानीलकण्ठ नगरपालिका र हिजो गाउँ विकास समिति हुँदाखेरिको सिपमूलक तालिम सञ्चालन गर्नमा करोडौँ रुपियाँ खर्च भएको छ। तर आफ्नो खुट्टामा उभिनका लागि नगरपालिका र हिजो गाउँ विकास समितिहरूले खर्च गरेको थियो। म यहाँहरूसँग एउटा प्रश्न राख्न चाहेँ, हिजो बूढानीलकण्ठ नगरपालिका भइरहँदाखेरि कतिजनाले सिपमूलक तालिम सञ्चालन गर्नुभयो? एकजनाले हात उठाउँ त, यहाँ मैले देख्दै देख्दिनँ। कोही हुनुहुन्छ सिपमूलक तालिममा भाग लिने मान्छेहरू? बुढानीलकण्ठले सञ्चालन गरेको विषयमा को छ? एकजनाले अलि हात उठाउनुहोस् त। हो, त्यो विषयमा कति समस्या भयो भन्नु त, कति पैसा खर्च भएको छ हैन? तर यो पैसा किन खर्च गर्न यहाँका यो देश चलाउने नेताहरूले किन यो पैसा खर्च गर्ने विषयमा राखे तपाईँहरूलाई थाहा छ? म पनि हिजो 54 सालको जनप्रतिनिधि, प्रत्येक घरमा श्रीमान श्रीमतीको झगडा धेरै, त्यो झगडा छुटाउँदा छुटाउँदै हैरान हो, झगडा मिलाउँदा मिलाउँदै हैरान हो। तर आफ्नो खुट्टामा आफै उभ्याउनका लागि नारी जगतलाई अगाडि बढाउनु पर्छ भन्ने विषयमा सिपमूलक सञ्चालन गरे हो नि। तर त्यो ध्यानै भएन। मुस्ताङको स्याउको भाउ र चाइनाको स्याउको भाउ, त्यो चाइनाको स्याउको भाउ सस्तो, मुस्ताङको महँगो भएर बिक्री नभए हो नि। अहिले हेर्नु त मुस्ताङको स्याउ कति बिक्री हुन्छ, किनकि तुरुन्तै त्यहाँ उत्पादन हुने बित्तिकै आउन थाल्यो, गाडीका यातायातको सुविधाहरू भए हो। त्यसै गरी हामी सबै मिलेर यो बूढानीलकण्ठ नगरपालिका त्यसै गरी बनाउनुपर्छ। यो एउटा मेयर, एउटा उपमेयर, यहाँका यो जनप्रतिनिधि चार पाँचजना वडामा लाग्दाखेरि केही हुन्छ? हुँदैन। यिनीहरूले त चेतना मात्रै जगाउने हो, तपाईँहरूलाई यसो गर्नुहोस् है भन्ने हो। यहाँ त के हुन्छ भनेर भन्दाखेरि मेरो घरनिर आउँदाखेरि 22 फिट बाटो चाहिने, 30 फिट बाटो चाहिने, अनि आफ्नो जग्गाबाट अन्त जान्ला पनि हुँदैन, हुँदैन, 3 फिट भए पुग्छ नि भन्ने मनस्थिति हामी नै हो नि, होइन र? हो, त्यसैले गर्दाखेरि म यहाँहरूसँग धेरै कुराहरू गरेन। यो 113औँ अन्तर्राष्ट्रिय दिवसको विषयमा यहाँहरूको सुखमय जीवन पनि बितोस्, यसको उत्तरोत्तर प्रगतिको पनि कामना गरौँ। र यहाँका महिलाहरू करिब करिब अघि भने जस्तै प्रभात रोहणको यहाँ दिदी त हुनुहुन्छ नि, बिचरा त्यो सगरमाथा जस्तो चुचुरोमा पुग्नका लागि कति गाह्रो भयो होला क्या। उहाँको आफ्नो वेदना त अघि यहाँ भन्नुभयो नि, त्यसै गरी बिचरा सबैको यहाँ वेदनाहरू सुन्निया छ। त्यो वेदनाहरूलाई समेट्ने गरी हामीले के प्लानिङ बनाउने हुन्छ भने अर्को नारी दिवस पनि नकुरौँ। यही वर्षको प्लानिङमा हामी उद्यमी बन्नका लागि तयार छौँ, तर तालिम सुरु भएदेखि अन्तिमसम्म छोड्दैनौँ र हामी आफै उत्पादन गरेर यो बूढानीलकण्ठ नगरपालिकामा हामीले खोलेका पसलहरू बनाउँछौँ भन्ने विषयमा यहाँहरूले प्लानिङ लिएर आउनुहोस्। यो बूढानीलकण्ठ यहाँहरूलाई समृद्ध बनाउनका लागि लाग्ने जुन वचनबद्धता गर्दै आगामी दिनमा यहाँहरूको सुखमय जीवन बितोस् भन्ने शुभकामना व्यक्त गर्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।